हामीहरूले कुनै पनि ठाउँको यात्रा गर्दाको स्ट्याटस आफ्नो सामाजिक सञ्जालमा राख्दाखेरि त्यो ठाउँको नाम र नक्सा अथवा फोटो राख्ने गरिन्छ। तर यही कुरा यदि हजुरहरूले आफ्नो सामाजिक सञ्जालमा कुन ठाउँदेखि कहाँ जाँदै हुनुहुन्छ भन्ने एनिमेसन भिडियो जुन हजुरहरूले अहिले भिडियोमा देखिरहनु भएको छ, यस्तो खालको एनिमेसन हजुरले आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो भने तपाईँको पोस्टमा सुनमा सुगन्ध थपिनेछ। आजको यो भिडियोमा यस्तो खालको एनिमेसन भिडियो कसरी बनाउने त भन्ने बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। अघि मैले हजुरहरूलाई जुन हवाईजहाजको एनिमेसनको भिडियो देखाएँ त्यो भिडियो मैले यो एप्लिकेसनबाट तयार पारेको हो र त्यो एप्लिकेसनको नाम हो mall.dev, जुन कि यो एप्लिकेसन हजुरले सजिलैसँग प्ले स्टोरमा पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र हजुरहरूले पहिलोचोटि यो एप्लिकेसनलाई खोल्दाखेरि यहाँ यस्तो खालको एनिमेसन आएको हुन्छ। अब यसलाई हजुरले आफ्नो आवश्यकता अनुसार परिवर्तन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यो बायाँपट्टि रहेको चिन्हमा क्लिक गर्नुहोला, यहाँ तलतिर रहेको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ विभिन्न ठाउँहरू देखिएका छन्, जस्तो कि टोकियो, सान फ्रान्सिस्को, यसरी विभिन्न ठाउँहरू रहेका छन्। यी ठाउँहरू यदि हजुरले जाने ठाउँदेखि पुग्ने ठाउँसम्मको रहेका छन् भने ठिकै छ, यसलाई राख्न पनि सक्नुहुन्छ र यो ठाउँहरू हजुरहरू पुग्ने ठाउँ र जाने ठाउँ छैनन् भने यसलाई मेटाएर डिलिट गरेर अब आफ्नो आवश्यकता अनुसार ठाउँहरू राख्नुहोला, कहाँदेखि कहाँ जाने हो। त्यसको लागि म यो ठाउँहरूलाई मेटाउँछु, यसरी डिलिट गर्नुहोला। त्यसपछि पहिला हजुरले कहाँदेखि जाने त्यो सुरुवाती ठाउँ लेख्नुहोला, जस्तो कि म यहाँ दुबई चुने। त्यसपछि अब हजुरहरू कहाँ पुग्ने हो त अथवा हजुरको गन्तव्य कुन ठाउँ हो त, त्यो गन्तव्य स्थान यहाँ लेख्नुहोला। जस्तो कि म काठमाडौँ भनेर लेख्छु, यसरी म काठमाडौँ नेपाल भनेर लेखेँ। अब लेखिसकेपछि अब हजुर ब्याक आउनुहोला र त्यसपछि फेरि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। हजुर साथीहरू यहाँ हेर्नुहोला, अघि हजुरले चुनेको ठाउँ कहाँदेखि कहाँ पुग्ने हो त्यो ठाउँको यहाँ भिडियो रेन्डरिङ अथवा तयार हुँदैछ, एकछिन पर्खनुहोला है त। हजुर साथीहरू, यहाँ हजुरले देख्न सक्नुहुन्छ कि दुबईदेखि काठमाडौँको हवाईजहाजको एनिमेसन तयार भइसकेको छ। अब यो एनिमेसनको भिडियोलाई हजुरले आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि अथवा डाउनलोड गर्नको लागि यो एक्सपोर्टमा क्लिक गर्नुहोला। म एक्सपोर्टमा क्लिक गर्छु र म हजुरलाई देखाउन गएको छु है त। मेरो मोबाइलको ग्यालेरीमा म एक्सपोर्टमा क्लिक गरेँ। त्यसपछि अब यहाँ विभिन्न सुविधाहरू हामीहरूले पाउँछौँ। यहाँ हेर्नुहोला, वर्गाकार, आयतकार र त्यसपछि चाहिँ यसरी ठाडो आकारमा चाहिँ हजुरले विभिन्न तरिकाबाट आफ्नो आवश्यकता अनुसार चुन्न सक्नुहुन्छ। सामान्यतया यो फेसबुकमा, इन्स्टाग्राममा चाहिँ वर्गाकार, त्यसपछि यो टिकटकहरूको लागि चाहिँ यो ठाडोमा हजुरले भिडियो सेभ गर्नुहुन्छ भने यो युट्युबको लागि यो आयतकारमा हजुरले चुनेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो कि म हजुरलाई चाहिँ यो सामान्यतया फेसबुकमै हामीहरूले आफ्नो गन्तव्य स्थान कहाँ जाने हो भनेर चाहिँ स्ट्याटस अपडेट गर्छौँ र त्यसैले म यो वर्गाकारमा चुने। त्यसपछि अब डाउनलोडमा क्लिक गर्छु है त। हजुर साथीहरू, यहाँ क्रिएटिङ भिडियो लेखिरहेको छ, यसको मतलब हो कि भिडियो बन्दैछ। फेरि यहाँ भिडियो तयार भइसकेको छ। अब म सेभ अर सेयरमा क्लिक गर्छु। यहाँ रहेको छ सेभ अर सेयर, म यसमा क्लिक गरेँ। म अब भिडियो प्ले गर्छु। हजुर, यहाँ दुबईदेखि काठमाडौँको हवाईजहाजको एनिमेसन तयार भइसकेको छ। यसरी हजुरले सजिलोसँग यो एप्लिकेसनबाट आफ्नो कहाँदेखि कहाँ पुग्ने हो त्यो गन्तव्यको ठाउँ अनुसार हजुरले आफ्नो हवाईजहाजको एनिमेसनको भिडियो यो एप्लिकेसनबाट तयार पार्न सक्नुहुन्छ। साथीहरू, अब मैले मेरो मोबाइलको ग्यालेरीमा गएर त्यो भिडियो म हजुरलाई देखाउन गएको छु। म मेरो मोबाइलको ग्यालेरीमा क्लिक गर्छु। त्यसपछि अघिको भिडियो यहाँ रहेको छ, यसमा क्लिक गरेँ। त्यसपछि यहाँ हेर्नुहोला, अघिको दुबईदेखि काठमाडौँको हवाईजहाजको एनिमेसनको भिडियो तयार भइसकेको छ। यसरी हजुरले आफ्नो कहाँदेखि कहाँ पुग्ने हो त्यो आफ्नो सुरुवाती ठाउँ र गन्तव्य स्थानको ठाउँको हवाईजहाजको एनिमेसनको भिडियो यो एप्लिकेसनबाट तयार पार्न सक्नुहुन्छ। साथीहरू, अघि जुन हजुरहरूलाई मैले देखाएको थिएँ बसको एनिमेसनको भिडियो, त्यो एनिमेसनको भिडियो मैले यो एप्लिकेसनबाट तयार पारेको थिएँ। यो एप्लिकेसनको नाम हो ट्राभल बोस्ट। यो एप्लिकेसनबाट हजुरले कुनै पनि सवारी साधन देखाएर आफ्नो सुरुवाती स्थान र गन्तव्य स्थानसम्मको एनिमेसनको भिडियो तयार पार्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब हजुरले आफ्नो गन्तव्य स्थान र सुरुवाती स्थान यहाँ राख्नुहोला। यहाँ स्टार्ट पोइन्ट छ। अब हजुर कहाँदेखि कहाँ जाने हो त त्यो ठाउँ लेख्नुहोला। यहाँ उदाहरणको लागि मैले प्रस्थानको स्थान देखेको छु बुटवल। हजुरले आफ्नो आवश्यकता अनुसार कुनै पनि ठाउँ चुन्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। अब मैले यहाँ बुटवल लेख्छु। त्यसपछि अब कहाँ जाने हो त, जस्तो कि अब हजुरहरू कहाँदेखि कहाँ जाने त्यो गन्तव्य स्थान लेख्नुहोला। यहाँ मैले काठमाडौँ भनेर लेख्छु उदाहरणको लागि। हजुर साथीहरू, अब हामीहरूले अब बुटवलदेखि काठमाडौँको गन्तव्य स्थानको एनिमेसनको भिडियो बनाउँदैछौँ र अब यहाँ हजुरले सामान्यतया यो जुन बाटो छ यो सिधा देखिएको छ, तर आफ्नो अब बाटो पनि यसलाई हजुरले आफ्नो ठाउँ अनुसार चाहिँ राजमार्ग अनुसार यसलाई घुमाउन सक्नुहुन्छ।
जुम गर्नुहोला यसरी। र त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ कि यो पहेँलो रङको यसरी यो राजमार्ग यसरी अनुसार हजुरले आफ्नो यो बाटोलाई यसरी ठाउँ अनुसार मिलाउनु होला। हाइवे जुन छ त्यसै अनुसार यसलाई यसरी मिलाउन सक्नुहुन्छ। हजुर साथीहरू, यहाँ मैले छिटो छिटो हजुरलाई देखाउँदैछु र हजुरले समय दिएर राम्रोसँग मिलाउन सक्नुहुन्छ। साथीहरू, हजुरले यहाँ सवारी साधन कार देखिरहनु भएको छ, तर यसलाई हजुरले परिवर्तन पनि गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यो कारलाई चाहिँ एकछिन थिचेर यसरी राख्नुहोला। त्यसपछि यहाँ विभिन्न सवारी साधनहरू देखिन्छन्, आफ्नो आवश्यकता अनुसार परिवर्तन गर्न सक्नुहुन्छ। कार अथवा हवाईजहाज अथवा बस के हो, आफ्नो आवश्यकता अनुसार हजुरले चुन्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। यदि हजुरहरूले बसलाई छान्न चाहनुहुन्छ, चुन्न चाहनुहुन्छ भने यो बसलाई क्लिक गर्नुहोला। यसरी बसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ बस पनि विभिन्न कलरमा आउँछन्, आफ्नो रङ अनुसार आफूलाई मनपर्ने रङ चुनेर हजुरले बसको एनिमेसन पनि तयार पार्न सक्नुहुन्छ, जुन कि हजुरले कारलाई हटाएर बसको एनिमेसन तयार पार्न सक्नुहुन्छ। म यतिको रहन दिन्छु। त्यसपछि अब यहाँ तलतिर हेर्नुहोला, प्रिमियम ट्रान्सपोर्ट छ, यो चाहिँ हजुरले किन्नुपर्ने हुन्छ। यहाँ जति पनि यहाँ सवारी साधनका हजुरले चित्र देखिरहनु भएको छ, यसलाई प्रयोगमा ल्याउनको लागि किन्नुपर्ने हुन्छ। अहिले हामीहरूले उदाहरणको लागि यो सित्तैमा नै प्रयोगमा ल्याइरहेका छौँ। हजुरले आफ्नो आवश्यकता पऱ्यो भने यसलाई किनेर पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब म ब्याकमा आएँ। त्यसपछि अब हजुरले तयार पार्न खोजेको एनिमेसन कस्तो छ त अथवा जुन भिडियो कस्तो हुन्छ त भनेर हेर्नको लागि यो प्ले बटनमा क्लिक गर्नुहोला। यहाँ रहेको छ, यसमा क्लिक गर्नुहोस्। र साथीहरू यहाँ तलतिर हेर्नुहोला, यहाँ भिडियोको लेन्थ, त्यसपछि मोडल साइज अथवा जुन सवारी साधन कत्रो बनाउने, सानो ठुलो आफ्नो आवश्यकता अनुसार चाहिँ आकार परिवर्तन गर्न पनि सक्नुहुन्छ। जस्तो कि यो भिडियो लेन्थ छ, अहिले यो 17 सेकेन्डको छ, यसरी अगाडि बढाउनु भयो भने यो 35 36 आफ्नो कतिको लम्बाइ राख्ने हो, यसरी भिडियोको लम्बाइलाई चाहिँ परिवर्तन गर्न पनि सक्नुहुन्छ। त्यसपछि अब मोडल साइज भनेको चाहिँ सवारी साधन कति ठुलो बनाउने त, यसरी यता ल्याउनु भयो भने सवारी साधन ठुलो हुन्छ र यता ल्याउनु भयो भने सानो हुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार सानो ठुलो चाहिँ आफ्नो सवारी साधनको आकार बढाउन सक्नुहुन्छ। यसरी यहाँ हेर्नुहोला, जुन कि हजुरले स्क्रिनमा देखिरहनु भएको छ, यसरी आफ्नो आवश्यकता अनुसार चाहिँ सवारी साधनको आकारलाई परिवर्तन गर्न पनि सक्नुहुन्छ। हजुरले बनाएको भिडियो जुन गन्तव्य स्थान र प्रस्थान स्थानको भिडियो मिलिसकेपछि अब आफ्नो मोबाइलको ग्यालेरीमा डाउनलोड गर्नको लागि, सेभ गर्नको लागि यो save to video camera roll रहेको छ, यसमा क्लिक गरेर आफ्नो मोबाइलको ग्यालेरीमा भिडियोलाई सेभ गर्न सक्नुहुन्छ। जस्तो कि अब म यो सेभ टु क्यामेरा रोलमा क्लिक गर्छु। यहाँ मैले सेभ टु क्यामेरा रोलमा क्लिक गरेर यहाँ दुईवटा अप्सन देखाएको छ। यदि हजुरले किन्नु भएको छ भने ठुलो साइजमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर यदि हजुरले किन्नु भएको छैन भने हजुरले यो माथिको साइजमा डाउनलोड गर्नुपर्ने हुन्छ, जुन कि हजुरले प्रचार पनि हेर्नुपर्ने हुन्छ। यहाँ लेखिएको पनि छ फ्री वाच एड्स भनेको छ, यसको मतलब हो कि विज्ञापन हेरेर मात्रै डाउनलोड गर्न सकिन्छ। अब म यो फ्रीमा क्लिक गर्छु। हजुर साथीहरू, यहाँ हजुरले देख्नुभएको छ सेभिङ भिडियो प्लिज वेट, यसको मतलब यो हो कि हाम्रो मोबाइलको ग्यालेरीमा भिडियो सेभ भइरहेको छ अथवा डाउनलोड भइरहेको छ। एकछिन पर्खिनु होला। र मैले यहाँ हजुरलाई जानकारी गराउँछु, जुन अहिले हजुरले यो भिडियो देख्नुभएको छ, यसरी म यहाँ विज्ञापन चाहिँ काटेको छु, तर हजुरले प्रयोग गर्दाखेरि विज्ञापन हेर्नुपर्ने हुन्छ, तब मात्रै हजुरले भिडियो चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ है त। यो एनिमेसनको भिडियो मेरो मोबाइलको ग्यालेरीमा सेभ भयो। अब म हजुरलाई देखाउँछु। साथीहरू, यसरी हजुरहरूले विभिन्न एप्लिकेसनहरू प्रयोग गरेर प्रस्थान स्थान र गन्तव्य स्थानको एनिमेसनको भिडियो तयार पार्न सक्नुहुन्छ, जुन कि मैले यो भिडियोमा हजुरलाई देखाएँ। र यो बाहेक अन्य एप्लिकेसनहरू पनि छन् जुन कि हजुरले प्रयोगमा ल्याएर आफ्नो गन्तव्य स्थान र प्रस्थान स्थानको एनिमेसनको भिडियो तयार पार्न सक्नुहुन्छ।
हस्त साथीहरू, यो थियो हामीहरूले आफ्नो सामाजिक सञ्जालमा कुनै पनि ठाउँको यात्रा गर्दाको स्ट्याटस आफ्नो एनिमेसनद्वारा कसरी राख्ने त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू छन् भने आफ्नो प्रतिक्रिया छोड्न र अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।